इटहरीमा कुन घर राम्रो? माथि तिमी बसेको सिक्ताली कि इटहरीको घर राम्रो?
इटहरीको 2 घन्टा।
हेर्नुहोस्, ओह्रालो जाँदा 1 घन्टा होइन, ए आधी घन्टा, उकालो आउँदा 2 घन्टाको स्कुल पढेर पनि त्यहाँका स्थानीयले भनेअनुसार यी नानीको पढाइहरू एकदमै राम्रो छ भन्ने खालको पनि उहाँहरूले भन्नुभएको छ।
आधी।
कति महिना पछाडि भेट भयो? कति भयो भन त?
कति महिनापछि?
ए, 1 वर्ष जति।
एक वर्ष जति?
1 वर्ष जति।
काठमाडौँ बस्दा चाहिँ 4 वर्ष।
4 वर्षमा मात्रै भेट भयो काठमाडौँ बस्दा? बाफ्रे।
होइन, अलिकति म मिनालाई सोधेँ, यता हुन त मिना नानी। अब मिना नानीलाई बोर्डिङमा आज एडमिसन गराउने एक क्लासमा
यहाँ सबिना हाँस्दैछ, यहाँ हाँस्दैछ, हाँस्दैछ।
1 देखि पढ्ने, त्यो पनि 1 एकछिनमा एक्जाम गराउने होइन?
होइन, इन्ट्रान्स गर्ने पहिला
एकछिनमा जाँच हुन्छ नानीको, एक्जाम हुन्छ होइन?
होइन, म त सरकारी नि।
अनि एक क्लासमा पढ्नु नि, भरे फेरि फेल भयो भने त फेरि के नर्सरीमा
नर्स।
फेल भयो भने नर्सरीमा नि फेरि नर्सरीदेखि पढेर लाने।
यहाँ त
ल,
तँ पनि हाँस्दैछ। फरक छ ल, नेपाली स्कुल किन पढ्न चाहन्छ?
यस्तो क्या होइन, मैले भन्नु खोजेको चाहिँ यो म ठुलो भइसकेको छु। सानो स्कुलमा पढ्यो भने सानो बच्चाहरूसँग हुन्छ भने लाज लाज हुन्छ होइन।
लाज लाग्छ किन बाबा?
अनि उमेर पनि ग्याप भइरहेछ, अनि त्यसैले हो।
दर्शकवृन्द, मिना तामाङको भाइ बहिनीहरू हामीले नेपाल टारदेखि बटुल्दै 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 जम्मा गरेर यति बेला 5जना हामीले इटहरीमा ल्याइसकेका छौँ र 2जना उता हुनुहुन्छ र यहाँनिर 3जना हुनुहुन्छ र उहाँको आमालाई पनि हामीले ल्याइसकेका छौँ है। घरको व्यवस्थापन पनि गर्दैछौँ, आउनु होला तपाईँ आउनु। र अब हामी स्कुलमा जानेछौँ। उहाँहरूको जन्म दर्तादेखि लिएर त्यो सिप कोडहरू भन्छ, के भन्छ अध्यक्षज्यू, त्यो कोडहरू पनि स्कुलमा ट्रान्सफर हुनेछ र उहाँहरूको स्कुल लगातार एकछिनपछि हामी जानेछौँ।
एडमिसन कोड।
र कतिजनाले सहयोग पठाउनु भएको छ, ती सहयोगको नामावली पनि आज तपाईँहरूलाई हामी अर्को भिडियोमा, यो भिडियोमा लामो हुन्छ, अर्को भिडियोमा हामी प्रसारण गर्नेछौँ र जानकारी दिनेछौँ। कति सोच्दै हुनुहुन्छ होला, लामो समय भयो हाम्रो त नामै छैन भनेर गुनासो गर्नुभएको छ होला, तर क्षमा दिनु हामी, किनकि यी नानीहरूलाई डोराउँदै कता कता खोज्दै जाँदा होइन, व्यस्तको साथले व्यस्तले गर्दाखेरि हामीले सहयोगदाताको नाम चाहिँ राखेको छौँ र अब हामी अर्को भिडियोमा आज पक्कै पनि तपाईँलाई जानकारी गराउनेछौँ।
व्यस्तताको समय।
र सुरुमा यी नानी एकदमै चाहिँ 2 घन्टाको बाटो है, माथि कुन ठाउँ भन्नुभयो त्यो त ठाउँ?
सिन्जाली होइन?
अँ।
सिदाली भन्ने ठाउँमा बोर्डले
अनि बोर्ले पढ्थ्यो।
उसले सोधौँ।
पढ्थ्यौ है। कुन ठाउँ हो नानी? नानीको नाम के हो?
दिपा तामाङ।
ए, कुन ठाउँमा बस्नुहुन्थ्यो?
सिताली।
सीताले
सिदाली भन्ने ठाउँ, एकदमै पहाड पखेरा भिरहरू भएको ठाउँ है। स्कुल हिँडेर जानु कति घन्टा लाग्थ्यो नानी त्यो जङ्गलबाट?
2 घन्टा।
2 घन्टा लाग्थ्यो। र त्यस ठाउँबाट हामीले हेर्नुहोस्, एकदमै टाढा टाढा ठाउँ, जङ्गलको बाटो, चितुवा, बाघ, भालु है, हरेक कुराहरू पाउने ठाउँमा त्यस्तो विकट ठाउँमा स्कुल जान्थ्यो। पक्कै पनि आज यी नानी कति ज्ञानी छिन्, उहाँको अलिकति म कुरा लिन्छु।
यता क्यामेरा।
तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र नानी, अब हामी कहाँ आइपुग्यौँ थाहा छ?
इटहरीमा।
इटहरीमा। कुन घर राम्रो? माथि तिमी बसेको सिक्ताली कि इटहरीको घर राम्रो?
इटहरीको।
राम्रो छ हो, राम्रो लाग्यो। अब यतै बस्ने।
बस्ने।
अब नानी हामी स्कुल जानुपर्छ अहिले ल।
हुन्छ।
अब पहिला कुन स्कुल पढ्नुहुन्थ्यो?
पहिला बोर्ले स्कुल।
नेपाली कि बोर्डिङ स्कुल?
नेपाली।
अब बोर्डिङ स्कुल पढ्ने ल।
नपढ्ने बोर्डिङ स्कुल।
नपढ्ने बोर्डिङ स्कुल?
किन भन।
किन नपढ्ने?
बोर्डिङ स्कुलमा त पैसा तिर्नुपर्छ।
पैसा
पैसा कसले दिन्छ?
हजुर,
बोर्डिङ स्कुलमा त पैसा तिर्नुपर्छ, पैसा कसले दिन्छ?
पैसा कसले दिन्छ भन्नुभएको? अनि नानीलाई मन पराउनु हुने, देश विदेशमा हुनुहुने आमा बुवाले दिनुहुन्छ नि त।
अनि त्यो पठाएको पैसाले त खाजा खानु भइहाल्छ नि, किन चाहियो बोर्डिङ?
हेर्नुहोस्, यति सानो नानीले यस्तो कुरा गर्दाखेरि कसको मन छ्या छ्या हुँदैन र? पक्कै पनि दर्शक पनि हेर्नुहोस्, बोर्डिङ नपढ्ने, नेपाली स्कुलमै पढ्ने कसले पढाउँछ र त्यत्रो खर्च लाग्छ है। र बोर्डिङ पढ्ने पैसाले त खाजा पो खानुपर्छ भन्ने खालको यति सानो नानीले। कति वर्ष पुग्नुभयो नानी?
10 वर्ष।
कतिमा पढ्नुहुन्छ नेपाली स्कुल?
5मा।
5मा भनेपछि राम्रै हो नि होइन?
राम्रो हो,
10 वर्षको नानी 5मा पढ्नु भनेको त राम्रै हो नि।
राम्रो राम्रो।
अब नानी, अब खाजा खाने पैसा पनि नानीको सहयोगी आमा बुवा होइन ले पठाउनु भएको छ, खाजा खाने पैसा पनि छ। अब हामी बोर्डिङ स्कुलै पढ्ने नि त।
नपर्ने अनि खाजा खानु पैसा पनि छ भने अनि खुर्चुकेमा जम्मा गरेर राख्दा भइगयो नि।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
ब्याङ्क ब्यालेन्स
यति सानो नानीले यस्तो भनिराख्दाखेरि पक्कै पनि भक्कानेर आउँछ होला है।
खुत्रुकेमा जम्मा गर्ने,
खुत्रुकेमा जम्मा गर्ने, अनि खुत्रुकेमा जम्मा गरेर के गर्ने नानी त्यो पैसा?
अनि गाह्रो गाह्रो परेको बेला पुर्याउने, चलाउने।
गाह्रो परेको बेलामा जस्तै बिरामी हुँदाखेरि त्यो खुत्रुके फुटाएर उपचार गर्ने। हेर्नुहोस्, भावुक बनाउँछ यस्तो सानो नानीले। अनि कति बुझ्ने रहेछ नानी त नि? नि स्कुल कति घन्टा लाग्छ अरे नानीको पहिला माथि हिँडेर जानु?
2 घन्टा।
2 घन्टा। कस्तो बाटो, जङ्गलको बाटो? अनि पानी पर्दा चाहिँ
पानी पर्दा प्लास्टिक ओढेर।
खोलाहरू छ कि छैन त्यहाँनिर?
खोला त छैन।
हिँडेर ओह्रालो जाँदा चाहिँ कति घन्टा, उकालो आउँदा चाहिँ?
आधी घन्टा, 2 घन्टा,
हेर्नुहोस्, ओह्रालो जाँदा 1 घन्टा होइन, ए आधी घन्टा, उकालो आउँदा 2 घन्टाको स्कुल पढेर पनि त्यहाँका स्थानीयले भनेअनुसार यी नानीको पढाइहरू एकदमै राम्रो छ भन्ने खालको पनि उहाँहरूले भन्नुभएको छ।
आधी घन्टा।
अब उहाँहरूलाई हामी अहिले भर्खरै हामी बोर्डिङ जानेछौँ, त बोर्डिङमा पनि गएर उहाँहरूलाई टेस्ट जाँच गराउँछ होइन, एक्जाम गराउँछ। एक्जाममा कस्तो हुँदो रहेछ त्यो पनि हामी तपाईँहरू समक्ष प्रसारण गर्नेछौँ, देखाउनेछौँ। र नानीलाई त नि घरहरू किनिदिनु भएको छ, पैसा पठाइदिनु भएको छ देश विदेशबाट होइन, थाहा छ कि छैन?
छ।
अब राम्रो स्कुल पढ्नुपर्छ नि त, अब पढ्नु भनेर पठाइदिनु भएको नि त उहाँहरूले।
अनि राम्रो सरकारी चाहिँ राम्रो स्कुल होइन र?
सरकारी पनि राम्रै हो। हेर्नुहोस्, अनि कति बुझ्ने मिना बहिनी त?
धेरै बुझ्ने छ मेरो बहिनी।
मिना जस्तो रहेछ है, मिना र उहाँ दुईजना चाहिँ बुझ्ने रहेछ। यता हाम्रो के पऱ्यो नाम?
पढिन्न।
फणिन्द्र। फणिन्द्र र बहिनी चाहिँ अलिकति चकचक धेरै है।
चकचक धेरै रहेछ।
मजाले आइरहेको मजाले माथि
के छ अरे? अब यी बहिनी कति जान्ने छ, कति ज्ञानी छ, यी बहिनी जस्तो हुनुपर्छ, दिदी जस्तो हुनुपर्छ। चकचक गर्नु हुँदैन अबदेखि ल।
हुन्छ।
आज स्कुल जाने, स्कुलमा चाहिँ अब बोर्डिङ पढ्ने ल।
सबिनालाई सोधौँ न, दाजु दिदीहरूसँग कति महिना पछाडि भेट भयो? कति भयो भन त?
कति महिनापछि?
ए 1 वर्ष जति।
एक वर्ष जति?
1 वर्ष जति
काठमाडौँ बस्दा चाहिँ 4 वर्ष।
4 वर्षमा मात्रै भेट भयो काठमाडौँ बस्दा? बाफ्रे।
होइन। अलिकति म मिनालाई सोधेँ, यता हुन त मिना नानी। अब मिना नानीलाई बोर्डिङमा आज एडमिसन गराउने एक क्लासमा
यहाँ सबिना हाँस्दैछ, यहाँ हाँस्दैछ, हाँस्दैछ।
1 देखि पढ्ने, त्यो पनि 1 एकछिनमा एक्जाम गराउने होइन।
होइन, इन्ट्रान्स गर्ने पहिला
एकछिनमा जाँच हुन्छ नानीको, एक्जाम हुन्छ होइन।
होइन, म त सरकारी नि।
अनि एक क्लासमा पढ्नु नि, भरे फेरि फेल भयो भने त फेरि के नर्सरीमा
नर्स।
फेल भयो भने नर्सरीमा नि फेरि नर्सरीदेखि पढेर लाने ल।
यहाँनिर त यहाँ यहाँ ऊ पनि हाँस्दैछ। 70 वर्षकोले त अनि 2मा 3मा एक्जाम दिएको हुन्छ कोही कोहीले। पढाइ भनेको सानो ठुलो हुँदैन नि त।
हो नि त नि। पहिला हाम्रो स्कुलमा एउटा, म गाउँको स्कुल पढ्दाखेरि एकजना 30 वर्षको मान्छे होइन ले 9 क्लास कि 10 क्लासमा पढ्थ्यो।
एक्जाम
कति वर्ष होइन, उसलाई पनि थाहा छ, उसलाई पनि पढ्थ्यो होइन। अब जाने अनि एक्जाम टुई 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 गराउनुहुन्छ सरहरूले होइन, एक्जाम दिने, फेल भने पास भयो भने एकमै नाम लेखाउने बोर्डिङ, फेल भयो भने नर्सरीमा लेखाउने।
कि 3मा लेखाउने कि त्यो पनि हुन्छ।
नेपाली स्कुल कति पढ्दै हुनुहुन्थ्यो?
म 8मा।
8मा होइन। हामीले यो मजाक जिस्की मजाक होइन उहाँलाई मात्रै गरेको। नेपाली स्कुलमै पढ्ने होइन कि कुनमा पढ्ने भन्नु है दर्शक?
म चाहिँ नेपालीमै पढ्छु।
अस्तिदेखि नै उहाँले नेपालीमै पढ्छु भनेर भनिराख्नु भएको छ होइन, उमेर पनि गइसकेको छ र पनि हामी हेर्नेछौँ कस्तो के हुन्छ, सरसल्लाह गर्नेछौँ टिचरहरूसँग, हाम्रो खेम सरसँग, हाम्रो बिग सरसँग, हाम्रो अध्यक्षता हुनुहुन्छ है। हामी सम्पूर्णसँग स्कुलको चाहिँ टिचरहरूसँग, प्रिन्सिपलहरूसँग सबैसँग हामी सरसल्लाह गर्नेछौँ र हामीले 4जना नानीलाई चाहिँ बोर्डिङमै पढाउने योजना हामीले गरिसकेका छौँ, हाम्रो कुरो भइसकेको छ। र मिना बहिनी बोर्डिङ पढ्ने कि अब चाहिँ सही सत्य कुरा गर्नु, बोर्डिङ पढ्ने कि नेपाली नै? कन्फर्म कुरा,
होइन, म नेपाली नै पढ्छु।
नेपाली नै। किन बोर्डिङ र नेपालीमा किन फरक?
के फरक छ
यस्तो नि त,
भन्नु न।
बोर्डिङमा पढ्यो भने यस्तो क्या, जस्तै मेरो त अब स्कुलमै पढ्ने बानी भएको छ सन्चै।
हो,
यत्रो वर्ष त म जस्तै त्यो नेपालीमै पढेँ, बानी भयो, त्यसैले होला नेपाली नै मनपर्छ।
नेपालीमै?
नेपाली नै मनपर्छ। ठिकै छ त। अब त्यहाँबाट बोर्डिङबाट अलिकति माथि त छ एउटा स्कुल होइन, त्यहाँ गएर हामी टिचरहरूसँग कुराकानी गर्नेछौँ है।
हुन्छ।
तिमी चाहिँ बोर्डिङ पढ्ने कि नेपाली पढ्ने?
आउँदा बोर्डिङ बरु एकमै भयो भने होस्।
बोर्डिङ।
What is your name?
ओह Baba,
My name is Phalindra Tamang.
Phalindra Tamang. How old are you?
Old are you? I am 12 years old.
Okay.
Wow, लो पास हुन्छ पनि पक्कै पनि आज एक्जाममा है। नर्सरीमा नपढाउने, वानमा है, थ्रीमा।
थ्रीमा पढ्ने।
तिमी कतिमा पढ्ने नानी?
म पाँचमै पढ्ने।
पाँचमा। बोर्डिङमा?
नै सरकारी।
खालि सरकारी मात्रै भन्छ उहाँले चाहिँ।
जाने पाँचमा पनि पास गर्छ यसले।
हो होइन, जान्ने छ अरे क्या, ट्यालेन्ट छ अरे। अब एक्जाम गराउनुपर्छ।
उता रोल नम्बर कति? उता रोल नम्बर कति हो?
2।
दुई रोल नम्बर।
कति? 2 रहेछ बा।
कतिजना स्टुडेन्ट हुन्छ क्लासमा? कतिजना हुन्छ विद्यार्थी?
17 जना।
ए काठमाडौँमा यसलाई त्यहाँ कस्तो भन्दाखेरि नि, यो फर्स्ट हुनु भयो नि त्यहाँनिर त्यही सर, त्यो एउटा सोनु भन्ने होइन,
17 जना।
अनि
उसको घरमा सरहरू बस्छ होइन। अनि ऊ स्कुलले ए ऊ बस्ने घरकोले इक्जाममा ऊ त्यो गर्छ अरे, अनि उसलाई चाहिँ सिकाएको सिकाएको गर्छ अरे, यसलाई सिकाउँदैन अरे। अनि त्यही भएर
त्यो भएर 2। के भन्दै थियो भन्नु त?
ठिक छ।
के भन्दै हुन्थ्यो भन्नु त?
त्यो सोनुलाई अनि इक्जाम भएको बेला त त्यो सोनुको घरमा सर बस्थ्यो। अनि त्यो सरलाई त्यो इक्जाम बेला त ढोकामा आउँछ अनि सोनु भनेर बेन्चमा नसकेसम्म सिकाएको सिकाएकै सिकाएको सिकाएको
ए ठिक छ ठिक छ। अब नानीले मामुलाई बेसी माया कि बाबालाई बेसी माया?
दुवैले।
दुवैलाई।
दिदीलाई कि दाइलाई?
तर सबैभन्दा चाहिँ मामुलाई।
किन सबैभन्दा मामुलाई?
बाबाले त पहिले कुट्नुहुन्थ्यो नि मलाई।
कसलाई कुट्नुहुन्थ्यो? कुट्नुभयो?
मेरो मामाले धेरै कुराहरू दिनुभयो, तर बाबाले अहिलेसम्म दिएकै छैन।
केही दिनुभएको छैन। अनि माथि चाहिँ त्यो त्यत्रो टाढो 2 घन्टा बाइकमै 2 घन्टा लागेको, हामी लड्दै लड्दै नानीहरूको गाउँ गयौँ। त्यो गाउँमा चाहिँ कसले लिएर जानुभएको?
त्यहाँनिर अटोले।
र पहिला पहिला चाहिँ कसले मामा घरमा?
पहिला कसले बस्नु भन्नुभयो?
मामा घर पहिले सुकुरामा थियो होइन, अनि त्यहाँनिर नेपाल टारबाट काठमाडौँ जाने बेला एक रात बसेको थियो।
त्यति।
अनि काठमाडौँ गएको थियो। अनि फेरि माउलो 4-3 वर्षपछि फेरि माउलो बस्नु मन लाग्यो, अनि म आएको।
ए आएको, अनि त्यहाँ पढ्नुभयो है। राम्रो छ नानीको स्कुल। ल हाम्रो अध्यक्षज्यू अलिकति सोध्न के चाहनुहुन्छ?
ठिकै छ। अब
मिनालाई फेरि सोध्नु त किन पढ्ने?
एकचोटि एकचोटि भन्नु पर्यो।
ए बिचरा कस्तो मन डराइरहेको होला,
सुन सुन न, तिमी चाहिँ त्यो उसमा बसेको बसेन माथि हो, त्यो भुतिया गाउँमा बसेको?
हुन्छ, बसेको 4 वर्ष बसेको।
अनि दिदी बिरामी हुँदाखेरि आफूले केयर गर्नुहुन्थ्यो कि नै?
कहाँ
बिमारी हुन्न कति भएर।
दिदी बिरामी भएको थाहा छ छैन? बिमारी भएको
सानोमा त थाहा छैन।
थाहा छैन, ठुलो भएपछि थाहा छ?
अस्ति उहाँ सिधा लग्यो दिदीलाई, अनि त्यही भएर थाहा पाएको।
ए उसले थाहा पाएको? ए अनि आज चाहिँ दाजु होइन दिदी मम्मीहरूसँग एकै ठाउँमा भेट हुँदा र त्यहाँ मामाले एक्लैमा बस्दा के फरक पायो? कति के के फरक पायो नि
धेरै फरक पाएँ। उहाँ बस्दा त सुनसान हुन्थ्यो, यहाँ त अनि कति धेरै कराउँछ।
है? कति धेरै घरहरू छ अनि फेरि एकै ठाउँ पनि होइन? ए
अनि उहाँ त बत्तीहरू हुँदैन थियो, यहाँनिर झिलिमिली बत्ती हुन्छ राति।
ओ my God, उता बत्ती छैन?
अनि त्यसै 2-3 घर मात्रै छ, अनि त्यहाँ त 2-3वटा मात्रै बत्ती बलेको हुन्छ।
बिजुली? ओहो, अनि आफू बसेकोमा बल्छ बल्दैन मामाले घरमा?
माउली घरमा त त्यहाँ छ, त्यहाँ त
छैन? ए त्यहाँ छ, अरू ठाउँ छैन?
अरू ठाउँ
ए भुटियाको ठाउँमा रहेछ।
भुटियाको ठाउँमा भुटियाको कुरा गरेको, भुटियामा त बत्ती पनि हुँदैन थियो हाम्रो त।
ए ठिकै छ, ओके। कति मिनट भयो? ए ए बत्ती हुने त।
फेरि किन
ल मिना, अब लास्टमा कार्यक्रमको अन्त्यतिर आएको छौँ। नेपाली स्कुल र बोर्डिङ स्कुलमा के फरक छ र नेपाली स्कुल किन पढ्न चाहन्छ?
यस्तो के होइन, मैले भन्नु खोजेको चाहिँ यो म ठुलो भइसकेको छु। सानो स्कुलमा पढ्यो भने सानो बच्चाहरूसँग हुन्छ भने लाज हुन्छ होइन।
लाज लाग्छ। किन बाबा?
अनि उमेर पनि ग्याप भइरहेछ, अनि त्यसैले हो।
ए, अलिक फरक छ र नेपाली स्कुल किन पढ्न चाहन्छ?
यस्तो के होइन, मैले भन्नु खोजेको चाहिँ यो म ठुलो भइसकेको छु। सानो स्कुलमा पढ्यो भने सानो बच्चाहरूसँग हुन्छ भने लाज हुन्छ होइन।
लाज लाग्छ। किन बाबा?
अनि उमेर पनि ग्याप भइरहेछ, अनि त्यसैले हो।
ए, अलिकति नेपालीमा
नेपाली भए अलिक हुन्छ नि,
भनेर, तर राम्रो पढ्नुपर्छ है, तर एकदम राम्रो पढ्नुपर्छ, खतरा पढ्नु।
हुन्छ। खर्च पनि कम हुन्छ, त्यो खर्च ब्याङ्क ब्यालेन्स गरिदिँदा हुन्छ, अनि त्यही पनि हुन्छ।
त्यही। ओके, ल आफू चाहिँ के पढ्ने, नेपाली कि बोर्डिङ? अब उसको नि फाइनल
नेपाली नै,
किन?
बोर्डिङ
नेपाली
अनि मिना दिदीले चाहिँ बहिनीलाई भाइ बहिनीले राम्रो पढाएर
बोर्डिङ बोर्डिङ पढ्छ हाम्रो नानी।
ना, मन पर्दैन।
किन दिदीसँगै जाने?
बोर्डिङमा कुन पिट्छ भन्दैछ क्या।
पिट्दैन?
होइन।
किन भन्नु त मिना
बोर्डिङमा
बोर्डिङमा झन् राम्रो।
पढाइमा राम्रो हुन्छ बोर्डिङ।
दिदीको पो उमेर गयो होइन?
उमेर गयो त, मेरो पो उमेर गयो भन्दै न।
फणिन्द्र, तिमी, खुसी अनि अर्को भाइको नाम के हो?
दिदी त सानो क्लासमा मान्छेसँग बस्ने।
आशिष।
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 सबैजना सँगै पढ्ने है। दर्शकवृन्द, हामीले मिना, फणिन्द्र र खुसीलाई मात्रै देखेको थियौँ योभन्दा अगाडि। आज एक्कासी मिनाको फेरि अर्को सानी नानी पनि, ए सानी बहिनी पनि रहेछिन्। हामीले सुनेको मात्रै थियौँ। हामी एकदम टाढाबाट चाहिँ हामी हिजो उहाँले पनि रेस्क्यु गरेर हामीले ल्याएका छौँ र छताछुल्लो भएको परिवारहरू हामी एकै ठाउँमा ल्याएका छौँ। दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्छ? तपाईँको कमेन्ट, अमूल्य कमेन्ट।
एउटा हार्ट टचिङ कुरा हो कि राम्ररी भनिदिनु न, उहाँले किन चाहिँ स्कुलको लागि उयो भयो भनेर।
ए सुन्नु त, मैले भन्नु खोजेको चाहिँ यस्तो क्या, मेरो उमेर पनि गइसकेको होइन। जस्तै सुन्नु न,
राख।
मैले भन्नु खोजेको चाहिँ मेरो त्यो ब्याङ्क ब्यालेन्स गरिदिँदा हुन्थ्यो होला।
ए किन नि ब्याङ्क ब्यालेन्स किन
म
पैसा चाहिँ बोर्डिङ पढ्ने पैसा चाहिँ ब्याङ्क ब्यालेन्स गरिदिनु भनेको
किन किन पैसा चाहिँ तिमी किन किन लु भन त, किन किन आतुर छ तिमीलाई ब्याङ्क ब्यालेन्सको लागि? किन पैसा त्यति धेरै चिन्ता गर्छौ लु भन त? किन मिना, पैसा किन चाहियो भन? तिमीलाई घर व्यवस्था भएको छ, स्कुल व्यवस्था भएको छ, अरू पैसा चाहिँ किन चाहियो? यसो तिम्रो मनमा चाहिँ के लागेको छ, किन पैसा चाहियो?
खानु पर्यो पछि।
खानु पर्यो, लाउनु पर्यो, पछि केही गर्नु पर्यो, त्यति बेला केही काम आवश्यकता चाहिन्छ होला भन्ने मनमा हुन्छ।
के गर्नु पछि? ए मनमा ए
त्यही बिरामी भइदिएला फेरि दबाई किन्नु पर्ला।
पैसा फेरि बेकारमा त्यत्तिकै जान्छ, बिमार भयो भने अनि फेरि पैसा स्कुलमा भन्दा छुट्टी एक दुई दिनको लागि दिन्छ नि त बिमारी भयो भने। बोर्डिङमा त त्यत्तिकै खर्च के गर्नु, बिमारी भयो भने फेरि लास्टमा पढ्नु पनि पाउँदैन, पैसा त्यत्तिकै।
जान्छ भनेर।
त्यही भनेर
अनि त्यसो भए त किन बोर्डिङ पढ्नु भनेको त?
दिदीलाई भनेको, दिदीलाई
अनि कहिले काहीँ त तपाईँलाई पनि ज्वरो आयो भन्दा अनि तपाईँ त्यो स्कुल छोड्नु सक्नुहुन्छ?
त्यसो अब दाजु बहिनीसँगै पढ्ने एउटै क्लासमा,
पढ्नुपर्छ ल सँगै
एउटै क्लासमा होइन, बहिनी
पढ्ने
पढ्ने।
दाजु नर्सरी टूमा,
यता टूमा अब आज इन्ट्रान्स गर्ने को चाहिँ माथि हुन्छ, को चाहिँ तल हुन्छ? खुसी कहाँको खुसी?
अर्को दिदी त झन् जिरोमै हो।
खुसी र उसले कसले जान्दछ? खुसी र उसले जान्दछ। खुसी कतिमा हो?
4मा।
ऊ वा बहिनी 5मा रहेछ।
5मा।
अनि ल हुन्छ आदरणीय दर्शकवृन्द, हामी फलोअप लिएर आउने नै छौँ स्कुलमा के कसो हुन्छ।
ठिक छ।